हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। अनि आज पनि हामीले मुकबाङ भिडियो लिएर आएको छौँ। अनि आजको खानामा चाहिँ के छ भने यो चाहिँ मेरो सिकुटी र यो धरानबाट आएकै सिकुटी अनि यो त्यो जिब्रे साग, जङ्गलमा पाउने जिब्रे साग अस्ति भाउजूले पठाइदिनु भएको थियो, अनि त्यो छ। अनि यहाँ चाहिँ बुढाको खसीको मासु र ए मुन्टा ल्याउनु बिर्सेछ,
मुन्टा नखाने यसै यही ठिक हुन्छ।
अनि मासु मात्रै हो नि त।
दाल छ नि त, दाल छ।
ए यहाँ फर्सीको मुन्टा पनि बनाएको थिएँ, नखाने अरे। अनि यो चाहिँ खसीको मासु छ, अनि यो खसीको मासु र माम, अनि यहाँ अचार छ, अनि यहाँ अकबरे छ, ए एउटा एउटा अकबरे, अनि यहाँ चाहिँ आँपको अचार छ छेउमा। अनि हामीलाई चाहिँ भोक लागिरहेछ। अनि यता हुनुहुन्छ बुढा, बुढा र मै त हो।
हेलो।
अनि त्यही हो, अब चाहिँ खाना स्टार्ट गरौँ न। म चाहिँ बफ मासु खाँदिनँ, बफ त्यही भएर यता साइडमा राखेको छु। अनि तर ए खे बफ बनाएर म चाहिँ मटन खाँदिनँ, अनि यता साइडमा राखिदिएको छु।
बफ होइन।
तर मलाई त्यस्तो ऊ चाहिँ हुने होइन, टोकेर खानु न, त्यस्तो ऊ चाहिँ हुने होइन, लटपटले चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन, म चाहिँ खाँदिनँ। अनि त्यही हो, अब चाहिँ हामी खाना स्टार्ट गर्छौँ।
खाऊँ।
अनि त्यहाँ दाल पनि छ,
म त मिचेर खान्छु हौ।
आँखा पार्नु होला। ए आँपको अचार मेरो दिदीले बनाउनु भएको। साग पनि खानु,
अर्को।
सिमसाग खानु न, सिमसागै भन्न आउँछ जहिले जहिले,
जिब्रे साग।
कतिलाई थाहा छैन नि त होइन।
खाऊ है कान्छी अलिक।
खाँदैछु, कस्तो मिठो लाग्छ मलाई जिब्रे साग। उता गयो भने खोज्नु जाने जस्तो। मैले धेरै प्रकारका, म त एउटा तरकारी र एउटा भात मात्रै चाहिँ खासै खाने मान्छे होइन, अनि तर धेरै धेरै खालको परिकार खाने, धेरै खानु सकिँदैन। म चाहिँ फेरि दाल पनि खानु सक्दिनँ।
अरू सक्यो।
यस्तो मिठो पिरो छैन है अकाउरे।
सर रस आउने।
दाल कस्तो छ?
मिठो।
घिउ हालेर बनाएको। हड्डी र अर्कोलाई
कसो खानु र टेस्ट हुन्छ।
साग मासु मात्रै त ल्याक्क हुन्छ नि त। म त पानी पनि थोरै खाइनँ,
राखेको छ नि मलेर।
टोकेर टोकेर गाह्रो हुन्छ नि त मोलेर अन्त। मुखमा भात छ मुखमा। निल्नु गाह्रो भयो, निल्नु गाह्रो भयो क्या, खानु पिरो भयो। अब अचार खाइसक्नु हो। ल आजको हाम्रो मुकबाङ भिडियो चाहिँ सकिएको छ। खाइसक्यौँ हामीले चाहिँ चिल्लै बनाएर, मिठो भयो।
अचार चाहिँ दामी।
त्यही हो, हाम्रो आजको यो भिडियो चाहिँ सकिएको छ। फेरि पनि यस्तै यस्तै भिडियो हेर्नु चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, सब्सक्राइब गरिदिनुहोस् ल,
Comment, like and share please.
सबै गरिदिनुहोस्। अनि अब अर्को भिडियोमा भेटौँला। Bye bye.